एउटा मोर्चा, अब संसदीय मोर्चाको निर्वाचनमा पराजित भइसकेपछि राजनीतिबाट पराजित भएको त होइन, अन्य मोर्चामा कार्यरत छु, सक्रिय नै छु। ए होइन, सक्रियताको यसो हो, एउटा मैले भने नि, एउटा अखाडाबाट अर्को अखाडामा चाहिँ सिफ्ट हुँदाखेरि योद्धाको लागि चाहिँ खासै असर पर्दैन, अखाडा मात्रै चेन्ज भएको हो। त्यस कारण त्यति चाहिँ कुनै हतोत्साही हुने, निराशा हुने अथवा व्यस्ततामा कमी हुने छैन। जनसम्पर्कहरू, राजनीतिक कार्यकर्ताहरूसँग भेटघाट, समाजका अन्य अङ्गसँग भेटघाट करिब करिब चलि नै रहेछ। पहिलेभन्दा अझ व्यस्तता बढे जस्तो मलाई, किनभने पहिले एउटा टाइम टेबल थियो, संसदमा जानु छ, समितिहरूमा जानु छ, यो काम पुरा गर्नु छ भनेर। अहिले एजेन्डा फिक्स हुँदैनन्, भेटघाटकामा जे एजेन्डा निस्किन्छ त्यसैमा छलफल गर्नुपर्ने भएको हुनाले अहिलेको सक्रियता भनेको अलिक पहिलेभन्दा अलिक जटिल जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो हो। अहिले पहिले एउटा टाइप थियो, निर्धारित थियो सक्रियता। संसद चल्यो भने यति वर्ष यति बजीदेखि यति बजीसम्म त्यसमा हुनुपर्छ, यता बोल्नु छ, या त यो गर्नु छ, या समितिमा जानु छ, या निर्वाचन क्षेत्रका मतदातासँग भेट्नु छ, दलका साथीहरूसँग भेट्नु छ भनेर। अहिले त्यो टाइप नभएको हुनाले अहिले जे पनि आइलाग्छ। निर्वाचन क्षेत्रका मान्छे, राजनीतिक कार्यकर्ता, पत्रकार, समाजका अन्य अङ्गहरू, बुद्धिजीवीहरूसँग निरन्तर भेटघाट। फेरि सामाजिक दायित्वहरू पनि त अलिकति पहिले सामाजिक दायित्व त्यति पुरा गर्न सकिन्न थियो, अहिले सामाजिक दायित्व अलिक बढी व्यासामा जाने, अरू कार्यक्रमहरूमा जाने अलिक बढाएको छ। यस्तो छ, अब राष्ट्रिय राजनीति यो आफू केन्द्रित राष्ट्रिय राजनीति हुँदैन, यो सोच्नु नै बेकार हो कि म भएँ भने राष्ट्रिय राजनीति भइन भने सबै बिग्रियो भन्न यो चाहिँ होइन। त्यो समस्या के हो भने संसदीय हाम्रो राजनीतिको इतिहास धेरै पुरानो छैन, अभ्यास पनि कम छ, बिचमा खण्डित पनि भयो, 15 सालदेखि अब 17 साल आउँदा आउँदा खण्डित भयो। त्यसपछि आयो यता 47 साल 48 सालदेखिको सुरुवात भयो, बिचमा पनि खण्डित भयो। फेरि अब नयाँ परिवर्तन भइसकेपछि, नयाँ संविधान जारी भइसकेपछि दुई पटक संविधान सभाकैमै जनप्रतिनिधिहरू त्यसैमा सीमित हुनु पर्यो। 72 सालको संविधान जारी भइसकेपछि एक ढङ्गको चाहिँ अहिले आयो। त्यस कारण के एउटा कुरा के छ भने विष्णुजी, मैले भन्न खोजेँ, यो लोकतन्त्र अथवा चाहिँ यो संसदीय व्यवस्था प्रतिबद्धहरू छन् भने यो संसदीय व्यवस्थाले काम गर्छ धेरै, त्यसमा कमिटमेन्ट कतिको छ। हामी कहाँ अप्ठ्यारो के भयो भने संसदीय व्यवस्थालाई प्रयोग गर्नुपर्छ भन्ने एउटा ठुलो जमात निस्कियो र संसदमै पुग्ने। फेरि संसद हाम्रो अन्तिम यो लक्ष्य होइन, हाम्रो लक्ष्य अन्तिम अर्कै हो, तर यसलाई हामी प्रयोग गर्नुपर्छ भन्ने। त्यसले गर्दा जुन संसदीय व्यवस्थामा आएका विकृति, जस्तो एउटा उदाहरण दिन्छु म, राप्रपाले 51-56 सम्म संसदीय व्यवस्थाले जति बदनाम गर्यो नि, किनभने ऊ त संसदीय व्यवस्था उसको प्रतिबद्धता होइन, एक किसिमले उसले चाहिँ उपहास गर्नु थियो र उपहासमा काङ्ग्रेस र एमाले फँसे त्यस बेला, त्यसमा अलिक बढी बदनामी भयो। पछिल्लो जीवनमा पनि नेपालका कतिपय कम्युनिस्टहरू, अझ मेजर कम्युनिस्टहरू पछि आएर उनीहरू आफ्नो धारणा चाहिँ संसदीय व्यवस्थाप्रति प्रतिबद्धता व्यक्त गरे। तर सुरु सुरुमा सबजना क्रान्तिकारी हुँदै यो हाम्रो लक्ष्य होइन, हाम्रो त जनवाद हो, नयाँ जनवाद हो, समाजवाद हो भनेर जुन छ शब्दावली त्यो प्रयोग गर्दै अनि संसदलाई प्रयोग गर्ने थलो हो भनेर बनाए। संसद प्रयोग गर्ने थलो होइन। संसदीय व्यवस्था संसारमा यद्यपि यो अलिकति उबाउ हो, अलिक थकान हुन्छ यसमा, निर्णय प्रक्रिया यसको ढिलो हुन्छ, तर योभन्दा बेहतर सिस्टम चाहिँ संसारले पाएको छैन। प्रश्न के भने पात्रहरूको जुन उपस्थिति छ त्यसलाई कति प्रभावकारी बनाउने कति नबनाउने हो, त्यहाँनिर चाहिँ हरेक कालखण्डमा संसदको प्रभावकारिता कम बेसी भएको हामीले अनुभव गरेका छौँ। अहिलेको हामी निर्वाचन प्रणालीमा जानुपर्छ। संसदको बनावट भनेको निर्वाचन प्रणाली निर्धारित गर्ने हो। हामीले निर्वाचन प्रणाली समानुपातिक र प्रत्यक्ष संसदको लागि, तर त्योभन्दा अलग एउटा निर्वाचन प्रणाली छ फेरि, त्यो स्थानीय तहको, त्यो भने प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट, वडा सदस्यदेखि अध्यक्षसम्म त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छन् र तिनलाई हटाउन सक्ने या हट्न सक्ने कुनै संवैधानिक कानुनी व्यवस्था पनि छैन। त्यो अजम्बरीका बुटी खाए जस्तै छन्। भनेपछि तिनवटा निर्वाचन प्रणाली हाम्रो संविधानले स्वीकार गरेको अवस्था हो। दुईटै यो प्रत्यक्ष र समानुपातिक हुँदाखेरिको अर्थ के हो भने कुनै पनि दल विशेषको बहुमत आउने सम्भावना प्रायः क्षीण हुन्छ। त्यसले के निर्देशन गर्छ भने मिलेर बस है, मिलेर सरकार चलाऊ, मिलेर काम गर भनेर। तर त्यो संस्कारको अभाव हामी कहाँ छैन। राजनीतिक दलहरू नेताहरूमा त छँदै छैन।
एउटा कुरा। अर्को एउटा चाहिँ महत्त्वपूर्ण विषय के हो भने हामीले संविधान लोकतान्त्रिक बनायौँ, समाजको लोकतान्त्रिकरण भएको छैन, दलहरूको लोकतान्त्रिकरण भएको छैन। यो बहुत महत्त्वपूर्ण प्रश्न हो। अरू देशहरू जहाँ संसदीय व्यवस्था लामो अभ्यास भएका छन् त्यहाँ दलहरूको पनि लोकतान्त्रिकरण भएको छ, समाजको पनि लोकतान्त्रिकरण भएको छ। हामी कहाँ त्यसको अभाव छ र त्यो प्रयास पनि भइरहेको छैन। यस्तो अवस्थामा के हुन्छ भने दलतन्त्र एउटा चाहिँ ले बढी प्रमुखता पाउँछ र दलपतिहरू बढी भूमिकामा आउँछन्, जो हाम्रो अहिलेको समस्या त्यो हो। एक त मिलेर बस्न नसक्ने, त्यसले गर्दाखेरि अब के देखियो त अहिले भनेपछि संसदको तेस्रो पार्टी सरकारमा के अरे नेतृत्व गरिरहेको हुन्छ। अरू पार्टीहरू जो पहिलो अथवा दोस्रो छन् तिनीहरूमा चाहिँ बेमेलले गर्दाखेरि पनि हो, प्रतिस्पर्धाले गर्दा, अस्वस्थ प्रतिस्पर्धाले गर्दाखेरि पनि के भयो भने हामी यही 17 महिनामा 3टा समीकरण हामीले चेन्ज गरेको देख्यौँ। त्यो पनि धेरै अप्ठ्यारो कुरो होइन, तर प्रश्न के हो भने मूलभूत विषयहरूमा संसद केन्द्रित हुन सकेन। संसदलाई सरकार एउटा चाहिँ जन्माउने थलोको रूपमा मात्रै प्रयोग गरियो। जम्मा थलोको रूपमा सरकार एक थान सरकार जन्माउनु छ, त्यसले विश्वासको मत लिनु छ, त्यति मात्रै हो, त्योभन्दा बढी भूमिका भन। अर्को एउटा चाहिँ यो चुनावपछि के भयो भने केही नयाँ शक्तिहरू, नयाँ विचार बोकेकाहरू प्रकट भए। तिनीहरूको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता हेर्नै बाँकी छ, या त जानकारीको अभाव छ संसदीय व्यवस्था अभ्यास नगरेको हुनाले, र अरू प्रतिबद्धता हेर्नै बाँकी छ। कतिपय के छ भने जस्तो राप्रपा जस्तो पार्टीको त छँदै छैन संसदीय व्यवस्था, त नरुचाएकै फोर्स हो नि त्यो त। भनेपछि उसको उपस्थितिले पनि के हुन्छ भने संसदलाई उसले प्रभावकारी बनाउने काम गर्नुभन्दा पनि यो संसदीय व्यवस्थाको खिल्ली उडाउने, उपहास गर्नेमा ऊ बढी तल्लीन हुने भयो। यो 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 चाहिँ चक्रव्यूहमा अहिलेको चाहिँ संसद परेको छ। अब दुईवटा कुरा छ यसमा। एउटा के छ भने कम्तीमा पनि निर्वाचन प्रणाली र निर्वाचनलाई स्वीकार गरेर आएका यी शक्तिहरू भए, चाहे पहिले एमाले होस्, अहिले एमाले त धेरै सुधारेर आएको छ आफूलाई, र माओवादी पहिलेको क्रान्तिकारी माओवादी पछि सुधारेर अरू उपाय छैन, संविधानअनुसार हामी निर्वाचनबाट नै संसदमा पुग्ने हो र एउटा प्रगतिशील गर्ने भने। अब यहाँनिर म अलिकति एउटा विषय के उठाउन चाहन्छु भने यो वैचारिक रूपले नै उठाउनु पर्नेछ र मलाई लाग्छ डाक्टर चैतन्य मिश्रले यो कुरालाई सही ढङ्गले उठाउनुहुन्थ्यो, तर धेरैले ध्यान दिएनन्। अग्रगामी र प्रगतिशील दुईटा शब्द हुन् अलग अलग। मैले चाहिँ प्रगतिशीललाई महत्त्व दिन्छु, प्रोग्रेसिभ भनेको। एउटा अग्रगामी छलाङ भनेको नेपालका कम्युनिस्टहरूले अग्रगामी अग्रगामी प्रयोग गर्न थाले। कुनै बेलामा एमाले गरेको थियो, पछिल्लोमा माओवादीले पनि गर्यो। त्यो अग्रगामी भनेको कुनै गामी होइन कि, त्यो कुनै कतैतिर त लक्ष्यै नभएको शब्दलाई दुरुपयोग गरे हो। र नेपालको राजनीतिको एउटा सबभन्दा दुर्बल पक्ष के हो भने नेपालका वामपन्थीहरू प्रगतिशील हुन सकेनन्। यो जोड दिएर म भन्छु, फेरि रिसाउलान् मसँग, तर म अध्ययनको आधारमा भन्छु, किनभने मार्क्सवाद लेनिनवाद साहित्य उहाँहरू दुई चारवटा किताब पढ्नुभयो होला, म त युनिभर्सिटीमै पढाए हो। त्यसले पनि म भन्न सक्छु भने जुन परम्परागत अथवा मार्क्सवाद लेनिनवादको विचारले जुन निर्देशन दिन्छ त्यसले प्रोग्रेसिभ एटिट्युड या प्रगतिशील भावना त्यसले बोकेको हुन्छ, प्रगतिशील एजेन्डा बोकेको हुन्छ, प्रगतिशील कदमहरू बोकेको हुन्छ। तर नेपालका कम्युनिस्टहरू दुर्भाग्यवश मलाई लाग्छ 17 सालपछि नै यो बिग्रियो, प्रगतिशील हुन सकेन र त्यो पनि एउटा नेपालको राजनीतिलाई अप्ठ्यारोमा पार्ने एउटा परिस्थिति त्यो पनि हो, त्यो पनि एउटा कमिटमेन्ट।
कमिटमेन्टकै कुरा भयो।
त्यस कारण अहिले मैले देखेको के भने अहिले पनि नेकपा माओवादी कम्तीमा चुनावी माध्यमद्वारा आफूलाई परिमार्जित गर्न खोज्छ, स्थापित गर्न खोज्छ। त्यस कारण देर सबेर, तर के हुन्छ भने बिगारिसकेपछि आउँछन् कि यिनीहरू, सके बदनाम गर्छन्। किनभने मैले 48 सालको संसदमा त्यसो बेला जनमोर्चाले के भन्थ्यो भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो यो चाहिँ, त्यसका कतिपय नेता अहिले पनि जीवित छन्। भनेपछि उनीहरूको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धता थिएन, यो प्रयोग गर्ने थलो हो हाम्रो भनेर भन्थे। त्यो विचार प्राय कम्युनिस्ट पार्टीहरूमा पहिलो फेजमा, पछि थाक्छन्, समाज बुझ्छन्। पहिले के हुन्छ भने सिद्धान्त बुझेका हुन्छन् र गफ लगाइदिन्छन्। जब समाज र राज्य बुझ्छन् त्यसपछि अनि व्यवहारिक भएर आउँदाखेरि त्यो आफ्नै आफूले नै टेकेको विचारलाई छोड्नुपर्छ र फेरि नयाँ उसमा चाहिँ समाहित हुनुपर्छ। यसको सेरोफेरोमा मलाई के लाग्छ भने नेपालको राजनीति सधैँ पीडित रह्यो र त्यो पीडाबोध चाहिँ सधैँ रह्यो, अहिले पनि छ। त्यो सबभन्दा जटिल पहिलो संसदै थियो, सबै नयाँ नयाँ थियौँ हामी। नेपाली कङ्ग्रेस यद्यपि पुरानो पार्टी भए पनि पुराना व्यक्तिहरू थिएनन्, सबै नयाँ आएका थिए। त्यहाँ पनि दुई चारजना पुराना थिए, शेख इद्रिसहरू लगायतका दुई चारजना मात्रै पुराना थिए त्यस बेला। एमाले त पुरै नयाँ, हामी सबै नयाँ थियौँ र एउटा नयाँ परिवर्तनपछि 47को संविधान बनेपछि तर सबभन्दा चाहिँ त्यसको महत्त्वपूर्ण के थियो भने तत्कालीन सभामुख दमना ढुङ्गानाले गर्दाखेरि त्यो संसदको कार्यकाल सबभन्दा प्रभावकारी अहिलेसम्म मानिन्छ। त्यो मैले यदि जस दिनु पर्यो भने तत्कालीन सभामुखलाई नै दिन्छु। त्यसपछि निरन्तर संसदको प्रभावकारिता र नेतृत्व ओह्रालो लाग्दै गयो।
51 पछि
51 पछि त झनै बिग्रियो, 56 पछि पनि त्यति चाहिँ नेतृत्व भएन। पछि चाहिँ सुभाषजीले अलिकति संसदीय भनौँ सभामुखको भूमिकामा एउटा तटस्थ र निष्पक्ष र पार्लियामेन्ट्री भूमिका, किनभने उहाँको कानुन ब्याकग्राउन्ड भएको हुनाले पनि र उहाँको व्यक्तिगत व्यवहार र चरित्र पनि नम्र भएको हुनाले उहाँले एक ढङ्गले अलिकति व्यवस्थापन गर्न खोज्नुभयो। होइन भने करिब करिब संसदको प्रभावकारिता अलिक अलिअलि अलिअलि कमजोर हुँदै गएको देखिन्छ।
अन्त लिडरसिपको पनि ठुलो रोल हुँदो रहेछ त्यसो भए।
निश्चित रूपले सभामुखको हुन्छ, समितिमा सभापति र सचिवको हुन्छ, पार्लियामेन्टमा चाहिँ सभामुखको भूमिकामा निर्भर गर्छ। एक थान जागिर खुवाइदिने सभामुख बनाइदियो भने या कोही अटेन, प्रधानमन्त्री बनाउन सकिएन, मन्त्री बनाउन सकिएन, त्यसैले सभामुख बनाइदिउँ भन्ने जुन समितिको सभापतिमा पनि त्यस्तै परम्परा थियो या बानी बिग्रिएको थियो। त्यसले गर्दाखेरि त्यसले चाहिँ प्रभावकारी काम हुन सक्दैन, त्यो एउटा बाधा हुन्छ
48मा त कङ्ग्रेस र एमालेको एकदमै दुश्मनी जस्तै सम्बन्ध थियो।
थियो।
दायाँ बायाँ बस्दाखेरि पनि फिजिकल्ली नै भेट्छौँ कि भन्ने सम्मको तनाव हुन्थ्यो।
हो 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 हो।
यहाँहरू प्रत्यक्ष त्यहीँ हुनुहुन्छ हाउसमा होइन, यहाँहरू नयाँ हुनुहुन्थ्यो तथापि त्यो आइस ब्रेक गर्ने क्वालिटी थियो नि त त्यतिखेरको सांसदहरूमै पनि।
होइन, मैले भने सबभन्दा होइन, हो, एकदम सही हो।
जस्तै यहाँले आफैले पनि कतिपय ठाउँमा रोल गर्नुभयो,
त्यस बेला एउटा कुरा के थियो भने त्यस बेलाको व्यक्तित्वहरू जो पनि आएका थिए, यद्यपि आपसी अपरिचय परिचय पनि थिएन नेताहरूको बिचमा, भूमिगत कालबाट धेरै आएका थिए, तर के भने त्यस बेला गुणस्तर राम्रो थियो। त्यस बेला चाहिँ पार्लियामेन्टमा कोही बोल्न थाल्यो भने त्यस बेला भरिभराउ हुन्थ्यो, सुन्थे, केही नेताहरूको त अझ बढी सुन्थे, क्वालिटी पनि थियो त्यस बेला।
मेम्बरहरूको क्वालिटी पनि थियो होला।
र अलिकति त्यो जटिलताहरू जुन छ त्यो जटिलताहरूलाई अब के हो भने काङ्ग्रेस र एमालेको बिचमा जटिलता भने पक्कै पनि तेस्रो शक्ति कोही या तेस्रो व्यक्ति नै त्यसमा अलिकति लमीको काम गर्नुपर्ने, त्यो लमीको काम गरियो पटक पटक र त्यो धेरै द्वन्द्वहरू, धेरै अप्ठ्याराहरू समाधान पनि भएको छन्।
जस्तै यहाँले चाहिँ
होइन, संसद के भने तनावको थलो होइन, हुन पनि कुनै पनि ठाउँमा तनावमा कुनै निर्णय गर्न सकिन्न र संसदमा झनै हुनु हुँदैन। राम्रो पार्लियामेन्ट विश्वका जति देखिया छन् नि, त्यो तनाव मुक्त गर्न या त त्यहाँको चाहिँ सभामुखले भूमिका स्पिकरले गर्नुपर्छ या कोही टिम एउटा मेम्बरहरूले गर्नुपर्छ। त्यो काम चाहिँ सफलतापूर्वक जस्तो विरोध खतिवडा, प्रदीप गिरी, चक्र बास्तोला लगायत हामी केही मान्छे यस्ता थियौँ जसलाई तनावलाई अलिक कम गरिदिने र अलिक जटिलताबाट चाहिँ बचाउने, त्यो के हो भने संसदको मर्यादा माथि धक्का नलागोस् भनेर हाम्रो सिस्टमप्रतिको त्यो कमिटमेन्ट पनि थियो।
यहाँ स्वयं
सबभन्दा प्रभावकारी, सबभन्दा महत्त्वपूर्ण, त्यसले जग बसालेको हो, धेरै जग बसालेको, धेरै तनाव पनि हुन्थ्यो, तर त्यो ढङ्गको तनाव मलाई लाग्छ अहिले भयो भने त झन् अप्ठ्यारो हुन्छ, तर इजिली चाहिँ त्यसलाई पार गरिन्थ्यो।
धेरै घटनाहरू पनि भए।
त्यसमा लिडरसिपको एउटा गुण पनि थियो। जस्तो अब भन्ने हो भने अब स्वर्गीय मनमोहन अधिकारी या मदन भण्डारी नै हुनुहुन्थ्यो। मदन भण्डारीको पनि के भने एउटा कुरा के छ भने वैचारिक राजनीतिमा मदन भण्डारीको चाहिँ ठुलो भूमिका छ र उहाँले जब बहुदलीय जनवाद ल्याउनु भयो नि, बहुदलीय जनवाद ल्याइसकेपछि के भने बहुदलीय मार्फतै प्रगतिशील एजेन्डालाई अगाडि बढाउने भने पार्टीकै नीति गरिसकेपछि, यद्यपि सीपी मैनालीहरू उहाँसँग विमति राख्नुहुन्थ्यो। तर मदन भण्डारीको त्यो एउटा कदम नेपालको संसदीय राजनीतिलाई बल पुर्याउन ठुलो भूमिका खेलेको हो। यसलाई अब कतिको मूल्याङ्कन गर्छन् मान्छेले। अर्को चाहिँ के थियो भने अब मनमोहन जस्तो अधिकारी जस्तो परिपक्व मान्छे, गिरिजाबाबु हुनुहुन्थ्यो, किसुनजी पछि आउनुभयो, उहाँहरूले पनि अब त्यो संसदीय गतिविधि एउटा चाहिँ एक किसिमको हामी सबैले उहाँहरूप्रतिको जुन सम्मान थियो नि त्यो चाहिँ अहिले कल्पना पनि गर्न सकिन्न। होइन, सहजीकरण गर्ने उपाय त्यही हो, संसदले गर्ने भनेकै त्यही हो। र त्यस्ता जटिल विषयहरू आयो भने त्यसमा परहेज गर्नुहुन्न। संसदीय समिति नै बन्न दिन्न अथवा बन्नुहुन्न भन्ने जुन मान्यता हो त्यो संसदीय व्यवस्था सम्बन्धी ज्ञानको सर्वथा अभाव हो। अब रह्यो के भने त्यसको टिओआर लफडा कहाँ हुन्छ भने टिओआरमा हुन्छ। हामीलाई याद छ त्यो टनकपुरको समिति भने म पनि थिएँ, मदन भण्डारी लगायत सबै हुनुहुन्थ्यो, तत्कालीन उपसभामुख मोहन ठाकुर त्यसको अध्यक्ष हुनुहुन्थ्यो। र धेरै तनाव र धेरै कुराहरू के भने जोस खरोसमा र ज्ञानको अभावमा चाहिँ जुन राखेको स्ट्यान्ड हो नि, डकुमेन्टहरू आइसकेपछि त्यो स्ट्यान्डहरू आफ्ना भनौँ न विचारहरू अथवा चाहिँ अडानहरू परिवर्तन भइरहेको हुन्थ्यो त्यसमा। अनि त्यस बेला मैले के देखेँ भने समिति सबभन्दा उपयुक्त संसारभरिको हो यो चलन, फेरि नेपालमा मात्रै होइन। जटिल समस्या संसदलाई नै बन्धक बनाएर समिति एउटा नबनाएर पनि कहीँ चल्छ र भने, तर एजेन्डा टिओआर के गर्ने भने अब व्यक्तिलाई केन्द्रित गरेर बनाउने कि विषयलाई केन्द्रित गरेर बनाउने, मलाई लाग्छ त्यो अहिले अल्झिएको कुरा त्यो होला।
विषयलाई
एउटा पक्षले व्यक्तिलाई बनाऊ भनेर भन्छ होला, त्यो पनि अलिकति जटिल कुरो हो। किनभने एउटा अर्को पनि समिति म भन्छु, यो बजेट प्रस्तुत हुनुभन्दा बजेट लिक भएको भरतमोहन अधिकारी अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो समितिमा म पनि थिएँ। र त्यसको प्रभाव चाहिँ केही दरबन्दीहरूमा
परी थापाले त्यो विषय उठाउनु भएको
होइन, पछिको कुरो हो यो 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 संविधान सभाकै बेलामा हो। त्यो एउटा छानबिन समिति पनि गठन भयो, म पनि थिएँ त्यसमा। गर्दाखेरि यो लिक कसरी भयो भन्ने ढङ्गको कुराहरू गर्दाखेरि अब त्यसले गर्दाखेरि त्यहाँ एक थरीले संसदलाई धेरै अनन्तकाल अवरुद्ध गर्नुपर्छ भनेर एउटा राखे, तर एउटा समिति बन्यो, समितिले एउटा निष्कर्ष दियो, समिति बन्ने बित्तिकै संसद पनि सुचारू भयो। त्यहाँ पनि टिओआरमा कसरी लेख्ने भनेर लफडा भयो क्या, अर्थमन्त्री फलानाको भनेर एउटा अडान आयो, तर हामीले भने त्यो चाहिँ हुँदैन। बजेट प्रस्तुत हुनुभन्दा अगाडि बजेट चाहिँ लिक भयो भन्ने कुराहरू यो चाहिँ आफैमा यो संसदीय र यो आपराधिक मामला नै हो। पछि पनि बन्यो त्यो, मलाई चाहिँ जनार्दनको बेलामा पनि त्यो मुसाले खाइदियो, टिभी सिसिटिभी फुटाइदिएको, त्यसमा पनि समिति बन्यो, त्यसमा पनि म थिएँ बाइदेवी। भने त व्यक्तिको नाम लेख्ने चलन हुँदैन क्या पार्लियामेन्टमा, संसदीय समितिहरूमा विषयलाई उल्लेख गर्ने हो। र मलाई लाग्छ अहिलेकै अब यो छ भनेपछि सहकारी सम्बन्धी जुन विषय छ त्यसलाई छानबिन गर्नलाई त्यसका जटिलताहरू, त्यसका प्रभावहरू
थियो, सर्वदलीय नै बन्दो रहेछ त्यस्तो मामला।
सर्वदलीय नै भन्छ। प्रतिनिधित्व त्यो संसदमा जसको जति सङ्ख्या छ एउटा रेसियो भन्छ, त्यही हो, परम्परा नै त्यही हो।
समिति बनाएर फेसिलिट गरेको राम्रो हुन्छ भन्ने यहाँको होइन?
राम्रै हो, त्यो राम्रै हो। संसद आफू बाधित हुनुभन्दा त एउटा समिति बनाएर के हुन्छ भने त्यसका ती इस्युहरू जुन छ नि, जस्तो अहिले सहकारीकै इस्यु हो, अब एउटा वैचारिक रूपले भने अब तीन खम्बे नीति हो, सहकारीलाई एक थरीले यहाँका वाम आन्दोलनकाहरूले साह्रै उन्नत नस्लको यो हो भनेर भन्यो, तर व्यक्ति पो हामी उन्नत छैनौँ त।
यो हजुर
सिस्टमलाई त जस्तो सिस्टम आए पनि हामी त यति बहादुर छौँ त्यसलाई कुरूप बनाइहाल्छौँ। जस्तो समानुपातिक, समानुपातिक के को लागि हो भने जसको प्रतिनिधित्व हुन सकेन त्यसलाई प्रतिनिधित्व गराउनलाई। तर हामी यति बहादुर छौँ, कोही श्रीमतीलाई ल्याएका छौँ, कोही सालीलाई ल्याएका छौँ, कोही सम्धिनीलाई ल्याएका छौँ भने विकृत हामीले बनायौँ नि।
प्रणालीको दुरुपयोग,
प्रणालीको त्रुटि होइन कि व्यक्तिले प्रयोग गर्दाखेरि त्यो जुन त्रुटि भयो अनि दोष फेरि व्यक्तिलाई हामी उन्मुक्ति दिन्छौँ, प्रणालीलाई दोषी देखाउँछौँ। यो प्रयोगशाला धेरै वर्षदेखि नेपाल त्यो प्रयोगशालाको रूपमा देखियो।
प्रणालीको दुरुपयोग भइरहेछ।
प्रणालीको प्रणाली दोषपूर्ण होइन त्यो, तर व्यक्ति जो फेरि यही व्यक्तिहरू हुन्। जस्तै एउटा उदाहरण दिन्छु म, मैले भने पनि 47को संविधान तीन पक्षीय थियो। त्यस बेलाका राजा, नेपाली कङ्ग्रेस, वाम मोर्चा र नेकपा एमाले त्यसको मुख्य घटक। त्यो जानुको अर्थ के भने काङ्ग्रेस र एमालेको विफलता हो नि।
एउटा पनि संशोधन नगरिकन, त्यो कमा फुल स्टप संशोधन नगरिकन त्यो संविधान गयो। हाम्रो एउटा बानी के छ भने संविधान बनाइसकेपछि यो कुरान हो, यो गीता हो, यो त चलाउने हो, यो त बाइबल हो, यसलाई छुने मात्रै हो। संशोधन गर्न समयकुल गर्न सकिएन भने त्यही हविगत हुन्छ जुन 47 संविधानको हो। अहिले पनि छोड्यो भने पेन्डराज बक्स चाहिँ खुल्छ, जबकि संविधानमा के छ भने संशोधनका प्रक्रिया पनि संविधानमै उल्लेख छ नि। ती शक्तिहरू 2/3 पुर्याएपछि मात्रै संशोधन हुन्छ, त्यहाँ सहमति हुनु पर्यो। अनि समाजमा त उठिरहन्छन् कुराहरू धेरै, समाजमा त हरेक ढङ्गका कुराहरू उठ्छन्, तर त्यो सबै संशोधनमा त जाँदैन नि। संशोधन त त्यो पार्लियामेन्टमा रहेका शक्तिहरू जो संविधान अनुकूल अनुसारका शक्तिहरूको सहमतिमा पुगेपछि मात्रै हुन्छ। तर हामीले त्यो के ठान्छौँ भने अब हामीले बनायौँ, अब यसलाई कसले भत्काउने हो र, जुङ्गाको लडाइँ, जुङ्गा नभएको जुङ्गाको लडाइँको रूपमा गर्दा गर्दा अनि सब थोक जान्छ त्यसपछि। अब यस्तो छ, योभन्दा अगाडि यो संसद हङ पार्लियामेन्टै हो, कसैको बहुमत छैन, अब त्यो हामीले चर्चा गरिसक्यौँ। पार्टीहरूले एउटा कुरा के छ भने योभन्दा अगाडिको संसद दुई पटक विघटन तत्कालीन प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीले गराउनु भयो र अदालतबाट पुनर्स्थापना भयो। पहिलो पुनर्स्थापना मैले नेचुरल माने, दोस्रो पुनर्स्थापनासम्म नेचुरल हो, प्राकृतिक हो। तर यो भन्नु कि यी अमुक व्यक्तिलाई यति घन्टाभित्र प्रधानमन्त्री बनाऊ भने त्यो अदालतले पार्लियामेन्टको अधिकारमाथि हस्तक्षेप गरे हो र एक किसिमले संविधान संशोधन हो, त्यो न्यायिक संशोधन हो त्यो चाहिँ। तर त्यति चर्चा भएन, सबजना निराश थिए, हताश थिए, या त अति उत्साहमा थिए कि त अति निराशमा थिए, त्यस कारणले यो विषयले त्यति पाएन। त्यहाँ पनि अदालतले चाहिँ नबोली, बोल्न जरुरी थिएन तर बोल्यो र अरूको अधिकारमाथि अतिक्रमण गर्यो। अहिलेको पनि त्यो मैले जोड्न खोजेको के हो भने त्यो दुइटै विघटनलाई अदालतले अमान्य गरेको हुनाले संसद अवधिसम्म चल्छ भन्ने मान्यता करिब करिब लिडरसिपमा मैले देखिरहेको छु, मेजर लिडरसिपमा। त्यस कारण मध्यावधिमा जाने अथवा त्यो इच्छा कसै कसैको होला, तर जाने वातावरण चाहिँ छैन भन्ने कुरो यसैमा चलाइराख्नु पर्यो एक। दोस्रो कुरो के हो भने निर्वाचन प्रणालीलाई हामी यति महँगो हुन गएको छ, त्यसले पनि अलिकति मध्यावधिमा जानबाट रोक्छ, सजिलो गरी जाँदैन। र एउटा कुरा के छ भने विष्णुजी, म अलिक भनौँ, जनतामा एक किसिमको भाष्य के तयार भएको छ भने दलहरू प्रभावकारी भएन, नेताहरू भ्रष्ट भए भन्ने एउटा आम भाष्य तयार भएको छ। त्यसको हामीले विश्लेषण गरेका छैनौँ र त्यो भाष्य चिर्नको लागि पनि हामीले काम गरिरहेका छैनौँ। र त्यसले के हुन्छ भने सिस्टमप्रतिको डिट्याचमेन्ट भन्छ नि, सिस्टमसँग अलिकति पृथक हुने मनोविज्ञान एउटा विकसित भइरहेछ, अपनत्व हुँदैन।
अपनत्व हुँदैन।
त्यो आम रूपले अहिले त्यो फेरि हरेक भूभागमा छ, तराई मधेस, पहाड, हिमाल सबै ठाउँमा छ त्यो। त्यसलाई चिर्नुपर्ने स्थिति हो। त्यस कारण मैले के देखाएको छु भने अहिलेको अवस्थामा संविधानमा केही विषयहरूमा संशोधन नगरिकन हामी सहज ढङ्गले 84मा पुग्न गाह्रो छ।
जस्तै उदाहरण केही दिनु।
निर्वाचन प्रणालीमा हामी एकचोटि पुनर्विचार गर्नुपर्ने स्थिति आइसक्यो। अन्य विषय एउटा कुरा सरकार निर्माणकै विषयमा पनि, किनभने योभन्दा अगाडि सरकार निर्माणमै समस्या भएको हो नि। अर्को एउटा चाहिँ समस्या सुरुमै के आयो भने प्रतिनिधि सभाको निर्वाचन भइसक्यो, राष्ट्रिय सभाको निर्वाचन नभएसम्म संसद कम्प्लिट हुँदैन भने एउटा अडान लियो नि। के हो त त्यसमा? संविधानमा कहीँ कहीँ दुविधा छ। अनि यी प्रयोग गर्दाखेरि, संविधान प्रयोग गर्दा देखिएका जुन दुविधाहरू छन् तिनको अध्ययन गरेर हामीले ती विषयहरूलाई समाधान गरेर नै गइएन भने सहज ढङ्गले हामी कतिपय कानुनहरू छन् जो संविधान विपरीतका छन्, संविधानसँग बाझिएका छन्, एउटा कानुन अर्को कानुनलाई चाहिँ फेरि त्यहाँ ओभरल्याप गरेका छ। अनि यी कुराहरूलाई अलिकति त्यतातर्फ चाहिँ नेतृत्वले दिनुपर्ने ध्यान मलाई लाग्छ त्यो हो। म एउटा कुरा भनौँ, केही महिना अगाडि, 3-4 महिना अगाडि मैले तिनटै नेतालाई भेटेँ र मैले के भने भने हामीले पहिले पहिले के गर्थ्यौँ भने एउटा अनौपचारिक कार्यदल बन्थ्यो कि, त्यसमा सुभाष नेम्वाङ, प्रदीप गिरी, चक्र बास्तोला, कुनै कुनैमा अर्जुन नरसिंह केसी, कुनैमा कृष्ण सिटौला, हामी बस्थ्यौँ र यो जटिलताहरूलाई हामीले आफ्नै हिसाबले चाहिँ अध्ययन गरेर यी समाधानका बाटोहरू विकल्पहरू हुन् भनेर अनि नेताहरूलाई हामी बसाल्थ्यौँ। अनौपचारिकै हुन्थ्यो त्यो कार्यदल भनेको, त्यो कुनै औपचारिक हुँदैन थियो भन्दाखेरि यो कुरा मैले उहाँहरूले तिनटैले भेटेर भने। सबभन्दा पहिले म प्रधानमन्त्रीलाई नै भेटेँ, उहाँले पनि नाम दिनुभयो, ल यो चाहिँ लाग्नु पऱ्यो, ठिक हो भनेर। त्यसपछि मैले अब त्यस बेला प्रमुख प्रतिपक्षको नेता माननीय केपी ओलीजीलाई भेटेँ, उहाँले पनि नाम दिनुभयो, एकदम ठिक भन्नुभयो, यो चाहिँ गर्नुपर्छ भनेर। त्यसपछि शेरबहादुरजीलाई पनि भेटेँ, उहाँले पनि नाम दिनुभयो। बस्ने अब त्यहाँ राष्ट्रिय सभाको चुनावहरूले गर्दाखेरि तुरुन्तै बस्न सकेन त बाइलेटरल कुरा भइरहेको हुन्थ्यो, दोहोरो चाहिँ कुरा भइरहेको थियो, यही कोठामा पनि धेरैचोटि भएको छ र यो जरुरी छ, गर्नुपर्छ। पहिले हामीले यो 48 सालदेखि नै, अझ माओवादी द्वन्द्वको बेलामा त झनै त्यसमा हामी सक्रिय थियौँ, यो 5-7 जनाको टिम चाहिँ सक्रिय थियो र हामी तर बैठक सही ढङ्गले बस्न सकेन विभिन्न कारणले। पछि के भने समीकरण चेन्जले गर्दाखेरि आपसमा तिक्तता भयो, पोजिसन पनि फरक भयो, हिजोको सत्ता पक्ष प्रतिपक्ष यताउता जो थियो त्यो पनि पोजिसन पनि फरक भयो। त्यस कारण त्यो ठाउँ त्यसले चाहिँ प्राथमिकता पाउन सकेन। मैले भन्न खोजेको विषय यो किन उजागर गरिरहेको छु भने यस प्रकारको अनौपचारिक जुन कार्यदलहरूले हामी धेरै जटिल समस्याहरूलाई हल गरेका छौँ। एकचोटि मलाई सम्झना छ, यो सशस्त्र प्रहरी बलको स्थापना बेलामा जुन विधेयक प्रस्तुत भयो त्यसमा ठुलो मतभिन्नता भयो र त्यसमा चाहिँ जुन सरकारले प्रस्तुत गरेको उद्देश्य थियो नि त्यसमा पनि जटिलता आयो।
स्थापना
हामी अनौपचारिक रूपले त्यसलाई हामीले हल गऱ्यौँ। त्यस बेला तत्कालीन दरबारले पनि त्यो रुचाएको थिएन सशस्त्र प्रहरी बल, सम्भवतः सेनाले पनि रुचाएको थिएन। तर राजनीतिक वृत्तमा एउटा के थियो भने प्रहरी र सेनाको बिचमा एउटा यस्तो ब्यारेक बेस्ड फोर्स चाहिन्छ, सेना त अन्तिम हो र प्रहरीले समाधान गर्न नसकेको त्यस्तो बेलामा चाहिँ चाहिन्छ भन्ने र सशस्त्र प्रहरी बलको
त्यो माओवादी द्वन्द्वले पनि त्यसलाई अलिकति
त्यसले अलिक बढी प्रेरित गरेको थियो। तर झन्डै झन्डै एक महिना जति हामी निरन्तर त्यो कार्यदल अनौपचारिक बसेर एउटा समाधानमा हामी भनौँ न दरबार पनि कन्फिडेन्समा रियलाइजमा गयो, अरू पनि आर्मी पनि गयो, सबै गए। मैले भन्न खोजेँ यस्ता यस्ता विषयहरूमा पनि त्यो स्वस्फूर्त रूपले फेरि हामी कसैको मुख कसैलाई ताक्दा हामीले नै ताकेता गर्थ्यौँ,
यहाँहरूले एउटा त्यो रेपुटेसन पनि बनाउनु भएको थियो आफ्नो,
अनि ताकेता पनि गर्थ्यौँ र यो चाहिँ भएन है। अहिले पनि मैले नै गएर उहाँहरूलाई भेटे हो, मेरो भूमिका त होइन, म संसदभन्दा बाहिर छु, केही छैन, तर मैले उहाँ तिनटै नेताहरूलाई भेटेर मैले भने हेर्नुहोस् यस्तो यस्तो छ, अहिलेको अवस्था जटिल छ, जनतामा यो किसिमको भाष्य छ, निराशा भइरहेछ, यसले प्रणालीले असर गर्छ र यतातिर तपाईँहरूले ध्यान दिनुपर्ने भएको छ। ल त्यसो भए कार्यदल हामीले यसरी गर्थ्यौँ पहिले, ल तपाईँ नै अब अलिकति शेखर कोइराला डाक्टर साहबसँग पनि कुरा भएपछि उहाँले भने हृदयजी तपाईँ नथाक्नुहोस् यसमा, तपाईँ अलिकति जो संयोजनको काम अलिकति गरिदिनुहोस्, यसमा फेसिलिटेट गरिदिनुहोस्, यो जरुरी छ भनेर। किनभने पहिले पनि कतिपय कार्यदलमा अनौपचारिक उहाँ पनि बस्नुहुन्थ्यो, त्यसको नितान्त अभाव मैले देखिरहेको छु। अहिले यसो भयो, अब हामी आउनुभन्दा अगाडि हाम्रो अतीत हेर्नुपर्छ कि हामी पृष्ठभूमि कुन, हामी विद्यार्थी जीवनदेखि राजनीति गरे, जेल नेल निर्वासन सबै भोगेर आएको, व्यवस्थाप्रति भनौँ बहुदलीय संसदीय व्यवस्थाप्रति हाम्रो प्रतिबद्धताले गर्दा त्यस कारण अपनत्व र ममत्व पनि थियो नि, किनभने हामी लडेर ल्याएको।
कुन पृष्ठभूमिबाट आइएको छ,
कतिपयले त के छ भने हामी लडेर ल्याइदिएका छौँ र अरू त केही सङ्घर्ष नगरिकन अहिलेको भनौँ न परिस्थिति निर्वाचन प्रणालीबाट फलमा आएका छन्, त्यस कारण त्यो ममत्वको त अभाव भइहाल्छ नि, त्यो अन्यथा पनि कमिटमेन्टको कुरा हुन्छ।
अपनत्वको कमिटमेन्टको कुरा आयो।
अहिले के छ भने तिन तहको त बन्यो त हामीले, मैले भनिहालेँ, म तलैबाट स्थानीय तहकै कुरा गर्छु। म स्थानीय तहमा के भने एक त निर्वाचन प्रणाली राष्ट्रपति निर्वाचन प्रेसिडेन्सियल फर्म अफ गभर्मेन्ट छ, ती अजम्बरीको बुटी गएको राष्ट्रपतिलाई हटाउन सकिन्छ, सभामुख प्रधानमन्त्रीलाई हटाउन सकिन्छ, तिनलाई हटाउन सकिन्न, एउटा चाहिँ त्यो छ। दोस्रो एउटा अर्को जटिलता के छ भने संसारमा नभएको प्रत्येक वडा सदस्यले पनि तलब खान्छन् मासिक, र झन्डै झन्डै 7 अरब रुपियाँ वार्षिक चाहिँ तलब सुविधामा पालिकामा 753 गइरहेछ। त्यसलाई चाहिँ स्थानीय तहमा जो कहिले मिडियामा आउँदैनन् कहिले बोल्दैनन् त्यो आम जनताले त्यसलाई चाहिँ तुलनात्मक रूपले हेरिरहेछन्, किनभने गाविस आउँदा पाउँदैन थिए, अहिले यी तलबी भएका छन्, एउटा कुरा त्यो भयो। तेस्रो एउटा समस्या के छ भने जो म बारम्बार उठाए पनि र कोसिस पनि गरेँ, सफल हुन सकेन, हाम्रो संविधानले तिनटै तहको लेखा परीक्षण गर्ने जिम्मेवारी महालेखा परीक्षकले दिएको छ।
दुईटा तहमा सङ्घ र प्रदेशमा महालेखा परीक्षकको प्रतिवेदनमाथि छलफल गर्ने लेखा समिति छ प्रदेश सभामा र प्रतिनिधि सभामा। स्थानीयमा केही पनि छैन। पहिलो एकाध वर्ष डराए तिनीहरू, अनि पछि के भने यो त छलफलै नहुने रहेछ, बेरुजु त केही होइन, महालेखाको काम हो बेरुजु लेख्ने, यसको निर्णय हुँदैन, कसै कारवाही पनि हुँदैन, त्यस कारणले चल भाइ भनेर। अनि त्यसैले अहिले केही वर्षदेखि महालेखाको प्रतिवेदन हेर्ने भने स्थानीय तहमा बेरुजु बढ्दै गइरहेको छ र बेरुजु मात्रै बढाएको छैन, त्यसको प्रकृति जुन छ नि भ्रष्टाचारका जन्य प्रकृतिहरू बढिरहेका छन्। उनीहरूले शीर्षकै चेन्ज गरिदिने, एउटा सामाजिक सेवामा गएको पैसा अर्कोमा खर्च गरिदिने, जुन आर्थिक कानुनको घोर उल्लङ्घन हो, जो अपराधजन्य उल्लङ्घन हो, छैन, बिल्कुल छैन।
अनुशासन छैन।
तर त्यसको असर जनतामा, प्रत्यक्ष जनतामा परिरहेछ र हेत तरिका यो त व्यवस्था के ल्याएका छन् यिनीहरू भन्ने एउटा जुन भाव छ नि, एउटा चाहिँ त्यो छ। प्रदेशहरू अधिकारविहीन छन्, साधन स्रोतविहीन छन्, अधिकार पनि छैन, साधन स्रोत पनि छैन। म त सङ्घीय मामला मन्त्री भएर चलाएर हेरे हो त्यहाँ, तर सबभन्दा गाली खाने ठाउँ त्यही भएको छ। सङ्घीयता नेपाल अहिले सङ्घीयता होइन, यो विकृत सङ्घीयता हो। सङ्घीयताका आफ्ना सिद्धान्त हुन्छन्, यो हाम्रो विकृत सङ्घीयता हो। त्यस कारण यसको आलोचना भइरहेछ भने म किन डराउँदिनँ भने विकृत सङ्घीयताको आलोचना भइरहेछ, नम्बर एक। अब र सबै सुधार्ने जिम्मा जुन हो, अब कम्तीमा पनि मेजर पोलिटिकल पार्टी र लिडरसिप पार्लियामेन्टको हो, त्यतापट्टि धेरै विचार गइरहेको छैन। सबै लाभ भन्नु भने यी ठुला पार्टी भन्ने जो काङ्ग्रेस एमाले छन् नि, यी तिनटै तहको लाभ उनीहरूले किन गइरहेछ भने धेरै कार्यकर्ता त्यसमा मन्त्री पनि भएका छन्, सांसद पनि भएका छन्, प्रदेश सभामा पनि छन्, स्थानीय तहमा पनि छन्। लाभ चाहिँ ती साथीहरू पार्टीहरूले लिएका छन्। त्यसैले गर्दाखेरि होला त्यतातिर ध्यान नगएको। पार्टी कार्यकर्ताले लाभ लिए नि, हजारौँले लिए, हजारौँ पद छ, त्यसले गर्दाखेरि हो।
यसको करेक्सन चाहिँ संविधान संशोधन सुधार्ने हो,
अनि यसमा पहिले यो एजेन्डा भन्नु पर्यो। कतिपय संविधान संशोधन नगरे पनि पुग्ने चिजहरू छ, कानुन मात्रै बनाए पनि पुग्छ, जस्तो बेरुजु सम्बन्धी यो कुराहरू भयो, अथवा अर्को जस्तै प्रदेश सभाले, हाम्रो संविधानले के भनेको छ भने प्रत्येक पालिकाहरूको सेवा सुविधा प्रदेश सभाले निर्धारण गर्नेछ, प्रदेश सरकारले, केन्द्रले गर्नु पर्दैन, प्रदेशले गर्छ। अब सबै ठाउँमा न्यूनतम 13,000 रुपियाँ चाहिँ सदस्यले पाउँछ, न्यूनतम, त्यो तलबै हो। त्यसपछि उसले भत्ता सत्ता भनेको चाहिँ 15-20 हजार त उसले भइहाल्छ। 7 अरब भनेको त धेरै हो, 8,000 चान्चुनले तलबी भइरहेछन् भनेपछि यो संसारमा कहीँ पनि छैन है। फेरि यो संसारमा कहीँ पनि छैन, अनौठो प्रयोग हामीले गरिरहेछौँ।
अनौठो प्रयोग भएर
त्यसले गर्दा के हुन्छ भने जनतामा एक किसिमको निराशा, आलोचना यो सबै देखिया छ। अब पुरानै पार्लियामेन्टमा अब त्यो हाम्रो सुवालहरू देखिन्छन्, निरन्तर एउटा चाहिँ निरन्तरता पनि छ।
नोटिस गर्नुभएको छ।
काङ्ग्रेसमा पनि त्यति प्रखर भएर कोही आएको छैन, रमेश लेखकहरू हो, तर अब एउटा पार्टी अनुशासनमा बसेको हुनाले अब अर्जुन नरसिंह केसीहरू के त खै कता हराउनु भएको छ, उहाँ पनि मैले त्यति देखिरहेको छैन। बरु अलिकति अमरेश सिंहहरूले नयाँ ढङ्गले कुराहरू उठाइरहेका छन्। एमालेको तर्फबाट पनि त्यति साह्रो प्रखर चाहिँ मैले अहिले सभासद सांसदहरू मैले जो जनताका इस्युहरूलाई प्रति एउटा कुरा के हुन्छ भने जनताको इस्यु संसदमा प्रतिनिधित्व भएन र छलफल भएन भने त्यो सडकमा छलफल हुन्छ, सडकमा छलफल भने त्यो अनियन्त्रित हुन्छ फेरि। र जब कुनै समूहलाई कुनै वर्गलाई यो थाहा हुन्छ कि मेरो विषय त्यहाँ प्रयोग भएको छैन या उठ्या छैन भने ऊ चाहिँ यहाँ आक्रोश आफ्नो व्यक्त गर्छ। यदि उठ्याएको थाहा छ भने आशा राख्छ त्यसले, ए संसदमा उठ्या छ केही केही त होला नि भनेर त्यसलाई केही समय स्पेस दिन्छ कि। यो संसदको, संसारभरिको संसदको चाहिँ यो हो। त्यस कारण इस्युजहरू भनेको पार्लियामेन्टमा छलफल मात्रै भइराख्यो भने पनि सडक मत्थर हुन्छ, अराजक हुनबाट जोगिन्छ। तर अहिले उल्टा भइरहेछ। होइन, धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन् होइन, धेरै घटनाहरू छन्।
जहिले एउटा जहिले झलझली याद आउने खालको
अब त्यो महाकाली सन्धिको पारित गर्ने अवस्था, राति हामीले त्यो गरे, त्यसपछि 8-8 घन्टा 9-9 घन्टा चाहिँ एमालेका साथीहरूले चाहिँ नारा लगाएको अनगिनत छन् त्यस बेला। तर मैले भन्न खोजेँ सिस्टमप्रति, सिस्टम त कहाँनिर बहुदलीय सिस्टमप्रति ऊ भयो भने 51को चुनावपछि जब हङ पार्लियामेन्ट भयो र रोचक रूपले के भयो भने राप्रपाको एउटा पक्षलाई समातेर एमाले प्रधानमन्त्री बनाउँदा यो राष्ट्रवादीहरूको सरकार भन्ने, अनि अर्को पक्षलाई समातेर अरू सबै त्यही छन्, खालि नेता मात्रै दुईवटा टाउको अलग अलग। लोकेन्द्र बहादुरजी बन्नुभयो भने एमाले राष्ट्रवादीको सरकार भन्ने, फेरि उही उही नेता छन् फेरि त्यहाँ मन्त्रीहरू। सूर्यबहादुरलाई बनायो भने काङ्ग्रेसले यो प्रजातन्त्रवादीको सरकार भने फेरि उही उही नेता छन् त्यहाँ। त्यसले गर्दाखेरि जुन त्यसबेला सिस्टम बदनाम भयो, यो विश्वासको मत लिने सरकारको उ गर्दा ब्याङ्ककदेखि लिएर यो जुन विकृति जति भेटियो, गाडीको सुविधा दिने, अरू अरू सुविधाहरू दिने, त्यसबेला सबभन्दा कम भनौँ न यति राम्रोसँग चाहिँ 48-51सम्म यति राम्रोसँग चाहिँ संसद प्रभावकारी र आश लाग्दो सरकार पनि जिम्मेवार थियो है। त्यसबेला धेरै उसले डिपार्चर गराएको हो। त्यसबेला गिरिजाबाबुको जुन पहिलो सरकार थियो, वैचारिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले धेरै कुरा डिपार्चर भएको थियो। तर त्यो 51-56ले त्यसलाई ओझेलमा पारिदियो र बदनाम गर्यो। त्यसपछि फेरि जुन माओवादी द्वन्द्व सुरु भयो त्यसले अर्कैतिर लगिदियो त्यो, अनि डिसरप्टेड भयो कि एक किसिमले संसदीय व्यवस्थाले यहाँ सही रूपले काम गर्नै पाएको छैन अहिलेसम्म।
आफ्नो लेनमा हिँड्ने
तर हामी यसलाई बदनाम गर्न फेरि कम्मर कसेर लागेका हुन्छौँ, यसले यस्तो गरे, उसले सही ढङ्गले काम गर्न पाएको भए 56 पछि अलिकति ट्र्याकमा आइरहेको थियो, तर माओवादी द्वन्द्व यति चर्कियो कि त्यो रणनीतिक विषय बन्यो त्यहाँ। अनि त्यसैको नाममा सरकार बनाउने गिराउने बनाउने गिराउने खेलहरू भयो। दरबारले पनि एक ढङ्गले खेल्यो। त्यो त देखियो नि, त्यो त देखियो। के भने पार्टीलाई मिलाउन नसकेपछि अनि सजाय चाहिँ पार्लियामेन्टलाई दिने। पार्टीका झगडा जति अहिलेसम्म भएको छ नि विघटन, त्यो आवश्यकता होइन कि जस्तो सुरुमै मध्यावधि जुन भयो गिरिजाबाबुले गराउनु भयो, पार्टीभित्रको बेमेलले गर्दा गराउनु भएको। शेरबहादुरले जुन विघटन गराउनु भयो, मनमोहनजीले गराउनु भयो।
मनमोहनजी त्यसपछि।
मनमोहनजीले गराएको चाहिँ रणनीतिक रूपले के थियो भने लार्जेस्ट पार्टी थियो, अब यसपछि बहुमत आउँछ कि क्या हो भन्ने एउटा उहाँको चाहिँ उहाँ बाध्य गरेर त्यो पनि गरेर फिर्ता भयो। पछि शेरबहादुरले गराउनु भयो, पछि अब केपी ओलीले गराउनु भयो दुई दुई पटक। त्योभन्दा अगाडि पनि जसले पाउँथ्यो त्यसले विघटन गराउ, विघटन अन्तिम हतियार यही हो। त्यसपछि सत्तामा रहेर चुनाव गराउँदाखेरि त्यसको लाभ लिउँला भन्ने मनसायले हुन्थ्यो, तर त्यो टिकाउ भएन कहिले पनि, त्यसले पार्लियामेन्टले कमजोर बनाउँथ्यो। अब निर्वाचन पनि जनताले माया गरेकै हुन्, त्यसमा अब एउटै निर्वाचन क्षेत्रबाट जनताले पाँच पाँच पटक जिताउनु भनेको त म सधैँ आभारी नै रहन्छु, जनताको त्यो विश्वास त छ, अहिले पनि त्यो हो। तर यो निर्वाचनमा के भने एउटा त गठबन्धनको उम्मेदवार, फेरि अहिले नेपालको सबभन्दा धनी व्यक्ति नै गएर त्यहाँ उम्मेदवार भएपछि त्यसले पार्ने प्रभावहरू यसलाई मैले नर्मली नै ल्याएको छु। आगामी निर्वाचनलाई नै मैले यसो हेरेर त्यसमा चाहिँ कसरी अगाडि बढ्ने भन्नेमा छु। पार्टीका पनि सामान्य कामहरू धेरै प्रभावकारी म अहिले भन्दिनँ, किनभने अहिले देशमै अन्यलको अवस्था जुन आइरहेछ, हामीले केही कुराको चर्चा पनि गऱ्यौँ, ती समाधान ती सम्बोधन भएनन् भने समग्र राजनीति चाहिँ विकृतपूर्ण नै अवस्थामा जाने जस्तो देखिन्छ। जारी रहन्छ। म अझ पनि भेटिरहन्छु, अझ पनि उहाँहरूलाई मैले घचघच्याइरहेको छु। अरू पनि टिमहरू अलिकति भनौँ दोस्रो दर्जाका नेताहरूसँग अलिकति बढी उठबस भइरहेछ र उहाँहरूले पनि आफ्नो आफ्नो नेतालाई भन्नुहुन्छ। त्यसकारण एजेन्डा त बन्ला जस्तो मलाई लाग्छ, नत्र यो सबैलाई पीडादायी हुन्छ। अब जस्तो कतिपय सांसदहरूले विशेष गरी लेखा समितिको सञ्चालनको विषयमा मसँग कुरा गरिराख्नुहुन्छ, प्रदेशको पनि। सुदूरपश्चिममा त म अस्ति एउटा गोष्ठीमै गएँ, त्यहाँको प्रदेश सभाका सदस्यहरू सबैले लेखा समितिको विषयमा, प्रदेश सभाको सञ्चालनको विषयमा भनेर लुम्बिनी प्रदेशका पनि सभापतिहरू मेम्बरहरूले मसँग टच गरिरहेको थिए। यहाँ पनि एमपीहरू मसँग चाहिँ यसो भेटिराख्नुहुन्छ र त्यसमा मैले मेरो अनुभव एउटा कतिपय पार्टीगत अब हिसाबले एउटा दृष्टिकोण बनाइसकेपछि गाह्रो गाह्रो पनि हुन्छ होला उहाँहरूलाई, तर मैले अब समग्रमा सिस्टम कसरी सञ्चालन गर्दा बेहतर हुन्छ भनेर मैले भन्ने हो र त्यो चाहिँ जारी नै छ।